आज म स्वयं रमेश सुवेदीको लघुकथा चिन्ता वाचन गर्दैछु। मैले ललितपुर 13 कुसुन्तीबाट यो लघुकथा प्रेषित गरेको हुँ। सुनेर आफ्नो प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र कथा यस प्रकार छ। पराई जस्तै लाग्छ यो मनमा बसेर पनि तिमी, सायद काख एउटाको याद अर्कैको भएर होला। मन भक्कानिएर आँखा रसाइरहेका थिए। आसपासमा भएका साथीभाइ आफ्नै धुनमा मस्त थिए। शिक्षकको आगमनले झसङ्ग भए। एकैछिनमा कक्षा कोठामा चकमन्न छायो। मेरो आँखामा टिलपिल भएका आँसु देखेर शिक्षकले सोध्नुभयो, किन तिमी दुखी भइरहेको? सम्बन्धमा आएको दरार मुख्य कारण सुनाए। शिक्षकले सम्झाउँदै भन्नुभयो, हेर, सम्बन्ध भनेको त आँखा र हातको जस्तो हुनुपर्छ। जब हातमा चोट लाग्छ तब आँखामा आँसु आउँछ। जीवनको अनेक टक्कर र ठक्कर बीच आइपर्ने यस्ता कुराहरूमा विचलित भइरहनु हुन्न। आज तिमीहरूको परीक्षा लिँदैछु। आफ्नो झोलाबाट केही प्रश्नपत्रहरू झिक्दै भने, होसियारीपूर्वक उत्तर लेख्नु। एक्कासी जाँच। सबै विद्यार्थी मुखामुख गर्न लागे। शिक्षकले सबैको अगाडि प्रश्न उल्टो राखिदिए। समय जम्मा 10 मिनट, अब सुरु भन्दै ट्वाङ्ग पारे। सबैले प्रश्नपत्र पल्टाएर हेरे, केही देखेनन्। विद्यार्थीले दुवैपट्टि खाली छ भन्दा जे देख्छौ त्यही बारे लेख भन्ने जवाफ पाए। तोकिएको समय पुरा भएपछि पुनः ट्वाङ्ग पारेर सबैको उत्तर पुस्तिका सङ्कलन गरेर चेक गर्न थाले। सबैले जे देखे त्यसैको बारे लेखे। कोही कसैले पनि वास्तविक लेख्नुपर्ने कुरा लेखेनन्। सबैलाई सम्झाउँदै भने, वास्तविक ध्यान दिनुपर्ने ठाउँमा हेर्दै हेरेनौ। कथाको अन्त्यतिर आइपुगेको छु। जसरी सानो कुरामा चित्त दुखाउँछौ, त्यसै गरी यहाँ भएको सानो थोप्लोको बारे आफ्नो बुद्धि लगायौ। यही हो वास्तविक कारण मन बहकिनु र गुमेको मात्र चिन्ता हुनु। प्राप्तिको लागि कुनै प्रयत्नै नहुनु, आफैमा शिथिल हुनु हो। उत्तर पुस्तिकामा भएको सानो थोप्लो प्रतिशतमा एक मात्र होला, बाँकी 99% सेतो भएको वास्तै गरेनौ। हस्, कथा सक्यो।